22 गते शनिबारको दिन।
यहाँ कोही कसैको लागि आएको होइन, सिर्फ देशको लागि आएको।
रेडी हो?
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, हाम्रो।
सिर्जना के भन्नुभयो दिदी? सिर्जना थापा मगर होइन? ल र बताउनु भएको छ। तपाईँहरूले देख्नुभयो होला अस्तिको मेरो अस्तिको पालिको भिडियोमा पनि उहाँ हुनुहुन्छ।
हाँसेर बोला, नाचेर खेला।
ए आउनु है, आउनु हो? हजुर ल, हजुर सबभन्दा पहिले आज 2081 साल भाद्र 22 गते शनिबारको दिन। आज पनि यस एसडिएस रक गार्डन एरियामा चाहिँ श्रमदान हुने भनेर चाहिँ हाम्रो मेयर साहबले आह्वान गर्नुभएको कारणले गर्दाखेरि हामी यहाँ उपस्थित भएका छौँ। जारी नै छ। श्री ल्याबोरेटरी माध्यमिक विद्यालयका विद्यार्थी र केही टिचरहरू आजको लागि श्रमदानमा आउनुभएको छ।
तिजले अलिक असर गरेर चाहिँ हामी 60-70 जना मात्रै सहभागी। आज तिजले अलिक असर गरेको कारणले हाम्रो 70+ हामी छौँ। र आजको यो श्रमदान अभियान चाहिँ हाम्रो समाजकै तर्फबाट चाहिँ 20औं हप्ता र यहाँ सहभागी भएको चाहिँ हामीले सामूहिक रूपमा चाहिँ दोस्रो हप्ता भयो। हामी दोस्रो हप्ता। यो पाल पनि हामीलाई शशि बहिनी मार्फत हामीलाई निमन्त्रणा भएको थियो। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यो स्वतःस्फूर्त रूपमा हामीलाई त्यो अलिक तिजले असर नगरेको भए फेरि हामी 130 जना पहिला त्यति सहभागी भएको थियौँ, त्यसरी हामी आएका छौँ।
ल सबै श्रमदानमा आउनेहरू यहाँभित्र आइहाल्नुहोस् है। ल सुरु भयो। त्यो चाहिँ कोहीसँग नबोलौँ, मतिर ध्यान दिनुहोला।
म यता छिरेर दिन्छु।
हार्दिक नमस्कार र धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। आज 2081 साल भदौ महिनाको चाहिँ 22 गतेको श्रमबार हामी फेरि पनि देशका लागि काम गरौँ भनेर देशलाई सोचेर आएको छौँ। यहाँ कोही कसैको लागि आएको होइन, सिर्फ देशको लागि आएको हो। न तपाईँ हर्क साम्पाङको लागि आएको हो, न हर्क साम्पाङ तपाईँको लागि आएको हो। यो सिर्फ देशका लागि हामी श्रम गर्न आएका छौँ। यहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सलाम, हृदयदेखि सम्मान गर्न चाहन्छु। हामी धरानमा श्रमदान गर्दै गर्दै थुप्रै थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ। त्यसमा अहिलेसम्म थुप्रै मानिसहरूले श्रमदान गरिसक्नु भएको छ। कोही श्रमदान गरेर विदेश गइसक्नुभयो, कोही यहीँ हुनुहुन्छ है। सबै मानिसहरूले श्रमदान गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो र त्यो मुताबिक चाहिँ नै हाम्रो श्रमदान अभियान चलिरहेको छ। यो जहाँ हामी उभिरहेका छौँ यो पनि हामीले श्रमदानबाटै बनाएको हो, यो चौतारा होइन। यहाँ पहिला चाहिँ छाप्रा छुप्री है, फाटेको तिरपाल के के जातिहरू यस्तो थुप्रो थियो। त्यो छाप्रा छुप्रीलाई हामीले तल व्यवस्थापन गऱ्यौँ। पारी त्यस्तै थियो है। जम्मा 11वटा सानसानो कटेराहरू, छाप्रा छुप्री पसलहरू थियो। त्यसलाई चाहिँ तल हामीले welcome trust बनाएर व्यवस्थापन गरेर पारी र वारी पार्कहरू बनाएका छौँ। र यो सबै हामीले श्रमदानबाट गरेका छौँ। श्रमदान भन्ने बित्तिकै चाहिँ होइन, निस्वार्थ भावनाले देशका लागि गरिने कर्म है। यो श्रमदानमा विशेष गरी हामी शारीरिक काम गर्छौँ, पसिना बग्छ यहाँ। र त्यो श्रमदान अभियानले थुप्रै काम हामीले गरेका छौँ। यहाँ मैले परिचय दिइराख्नु पर्दैन है। यो सबै कुरा वरिपरि देखिने सबै श्रमदानले भइरहेका अवस्था छ। र श्रमदान गर्नका लागि आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैजना, एकजनालाई पनि धन्यवाद दिएर होइन पुग्दैन, हुँदैन, सबैलाई श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई धन्यवाद छ मेरो तर्फबाट। एउटा श्रमदानको तपाईँको चाहिँ नि अगुवाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी पारिपट्टिको रक गार्डनको प्रोटेक्सनको काम सुरुमा गर्छौँ। त्यो केही ढुङ्गा खोलाबाटै उठाउँछौँ सुरुमा, केही ढुङ्गा यताबाट पनि तान्नुपर्ने हुन्छ होला, किनभने यही त्यो खोलाको मात्रै ढुङ्गाले पुग्दैन भन्ने लागेर हामीले ढुङ्गा यहाँ लिएका छौँ। विशेष गरी छोरा मान्छेहरू होइन, अलिकति बलियो बलियो टाइपको छोरा मान्छे, म जस्तो भन्नु मिल्दैन तर होइन, अरू चाहिँ विशेष खट्नुपर्छ, अरूले पनि गर्नुपर्छ, सकेको काम गर्ने हो होइन, सकेको काम गर्नै पर्छ। कोही मान्छे यहाँनिर हल्लिन र सेल्फी खिच्नलाई आएको छैन है, यसो हल्लिने एकछिन मिनेट देखा पर्ने अनि जाने होइन, काम गरेकै हुनुपर्छ। हामी इमान्दार बन्नुपर्छ है। आफ्नो शरीरले भ्याएछौँ। अब कोहीको शरीर होइन 25 केजीको 30 केजीको ढुङ्गा उचाल्ने हुन्छ, कोहीको चाहिँ 5 केजीको उचाल्ने हुन्छ, तर सबैको शरीर एउटै नभए पनि हाम्रो इच्छा एउटै छ, यो देश बनाउने जुनुन हाम्रो छातीभित्र छ। त्यसले गर्दाखेरि हामी सबैले सकेको श्रम गर्ने है। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु त्यो अर्थ। अब धेरै गफ गरिरहँ भने दिन जान्छ है, त्यसै पनि हामी ढिलो भइराखेका छौँ। 6:30 को समय दिएको, आउँदा आउँदै होइन यता त्यता समयको बेला भयो, फेरि साइडमा अलिक बोल्नै पर्यो, एकछिन नबोलिदिनु नचल्दिनु है, गर्दाखेरि ढिलो भएको। अब हामी श्रमतिर लाग्छौँ र यहाँ मैले विशेष गरी दुईटा संस्था जस्तो समूह जस्तो होइन ब्यानर सहित पनि आउनुभएको छ। एउटा चाहिँ स्कुल छ, कुन स्कुल हो, के कुन भन्नुभयो? लेबोरेटरी मावि धरान 8 लाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गरौँ पाली बजार। र विद्यार्थीहरूलाई अवलोकन गराउनु होला होइन, विद्यार्थीहरूले बेसरी काम गर्नुपर्छ भन्ने छैन, बानी छैन है, त्यो छ। राम्रो सुनौँ है, भरे मिस्टेक हुन्छ फेरि। सेफ्टी ब्रिफिङ आउँदैछ। अब केटाकेटीलाई खोला ठुलो छ, खोलामा खेल्न दिनु हुँदैन। पक्कै पनि अभिभावक र शिक्षकहरू गाइड गर्न आउनुभएको छ होइन, यहाँहरूले आफ्नो टिमलाई गाइड गर्नुपर्छ। फेरि त्यहाँबाट बगाएर तल साँगामा झालिदियो भने होइन हात खुट्टा भाँचिन सक्छ, अनि त्यो जोखिम नहोस्, त्यो खालको कमजोरी नहोस्, सतर्कता अप्नाउनु होला। लेबोरेटरी मावि धरान 8लाई हार्दिक स्वागत तथा धन्यवाद र सम्मान गर्न चाहन्छु। नगरकोट समाज धरान 11बाट पनि श्रमदान कार्यक्रम त्यहाँ के अरे को ब्यानर सहित आउनुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद र स्वागत छ हाम्रो श्रमदानमा। हाम्रो आगमन दिनभरि नै भइरहन्छ होइन, कोही खाना खाएर आउने, कोही के गरेर आउने भन्ने थुप्रो छ है। हाम्रो उल्लेख्य सहभागिता आज पनि रहनेछ। हामी यो बगरमा पारिपट्टिको रक गार्डनलाई पहिला जाली लगाएर संरक्षण गर्छौँ, यो सकेर हामी फेरि माथि निशाने ट्याङ्की पनि जान्छौँ। कामको लोभ क्या, कामको लोभ। मलाई केही कुराको लोभ लागेन जीवनमा, कामको लोभ चाहिँ साह्रै लाग्छ। सोमबार यस्तो दिन है, तपाईँहरूसँग काम गर्न पाउने दिन, रात परिजान्छ हो, नपरोस् भन्छु परिजान्छ। कतिलाई चाहिँ फेरि कतिखेर रात पर्छ र घर जाउँ भन्ने हुँदो रहेछ। मलाई चाहिँ रातै नपरे हुन्थ्यो जस्तो लाग्छ। अब के गर्ने होइन, प्रकृतिको समयलाई हामीले रोकेर राख्न सकिँदैन। त्यस्तो छ र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू गरिरहनु भन्दा पनि आज त्यस्तो खास ठुलो भिड पाखामा जानुपर्ने यस्तो सेफ्टी केही पनि छैन। हामी सबैसँग एउटा एउटा औजार रहनेछ, त्यो औजार खाली हुनु भएन होइन, र औजार चाहिँ हामीले चाहिँ खोलामा पानीमा खोलामा फाल्नु पनि भएन, त्यो औजार सबैले चलाउनुपर्छ, काम सकेको गर्नुपर्छ। तल पनि हामी ब्रिफिङ गर्नेछौँ। अब हामी एउटा हाम्रो गीत छ होइन, श्रमदानको राष्ट्रिय गीत भन्दा पनि हुन्छ, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनेछौँ। त्यस पछाडि हामी हाम्रो श्रम स्थलतर्फ जानेछौँ। अगुवाई गर्ने साथीहरूले अगुवाई राम्रोसँग गरिदिनु होला। जो चाहिँ
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाएको कतिलाई त शब्द आउँदैन होला। एकचोटि हात उठाइदिनु त सबैले, देश बनाउने हातहरू हेरौँ। पक्का बनाउने हो देश।
देश आफै बन्दैन गाली हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
गाउँदै हुनुहुन्छ? साह्रो गाउनु होला।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म।
साङ्गेनमा।
खन्नुपर्छ है, रडले खन्ने हो, अगुवाई गर्नेहरूले खनेर निकाल्ने हो माटो, के अरे ढुङ्गा ल।
आज पनि श्रमदाताको जनघनत्व धेरै नै रहेको छ। अहिले चाहिँ यहाँनिर तार जाली बुनाइ धमाधुम भइरहेको छ। अधिकांश मान्छेहरू नै यहाँ तार जालीमा लागि परेका छन्। खोलो त्यत्रो छ, खोलो ठुलै छ। सिर्जना के भन्नुभयो दिदी? सिर्जना थापा मगर होइन? ल, रमाइलो लागेको छ? ल, ल, हुन्छ, ल। यो ट्याक्कै सक्ने मात्रै गर्नुहोस् है। उहाँ शारीरिक स्थितिले अलिकति अशक्तै हुनुहुन्छ, तर भए पनि प्रत्येकपल्ट उहाँ चाहिँ श्रमदानमा आइरहनु भएको उहाँले बताउनु भएको छ। तपाईँहरूले देख्नुभयो होला, अस्तिको पालिको भिडियोमा पनि उहाँ हुनुहुन्छ र उहाँ पनि अझै पनि उहाँ लागि पर्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
हाँसेर बोल, नाचेर खेल, हाँसेर बोल, नाचेर खेल। सिमल बारुलाई दुई दिन हाम्रो जीवन, सिमल बारुलाई।
खन्नुपर्छ है, रडले खन्ने हो, अगुवाई गर्नेहरूले खनेर निकाल्ने हो माटो, के अरे ढुङ्गा ल।
ए, आउनु है, आउनु। हजुर, हजुर, सबभन्दा पहिले।